जय मसीह। आज 7 डिसेम्बर 2019, तदनुसार 21 मक्सिर 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अरिङ्गालको गोला। आज हामी परमेश्वरको वचन गलाती 3:23 देखि 29 सम्म पाठ गर्नेछौँ। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्ने छैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। भजन 37:24। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब म जवान थिएँ, मेरो दाइ र म हजुरबुवा हजुरआमालाई भेट्न जाने गर्दथ्यौँ। उहाँहरू गाउँमा बस्नुहुन्थ्यो र त्यहाँ जाने रेलको ट्र्याक धेरै साँघुरो थियो। त्यही भएर त्यो साँघुरो बाटो हेर्न हामी सधैँ त्यहाँ जाने गर्थ्यौँ। हामी हिँडेर विभिन्न ठाउँको अवलोकन पनि गर्ने गर्दथ्यौँ। एक दिन म 6 वर्ष भएको बेलामा हामी नजिकैको अङ्गुरको झाडीबाट अचम्मको आवाज आइरहेको सुनेर त्यस झाडीतिर गयौँ। त्यो आवाज अरिङ्गालको गोलोबाट आएको थियो। जब मैले त्यो अरिङ्गालको गोलो देखेँ तब म डराएर भाग्न खोजेँ र म झाडीमा अड्किएँ। मेरो दाइ जो 12 वर्षको हुनुहुन्थ्यो उहाँ त्यहाँ आउनुभयो। अरिङ्गालले उहाँलाई टोके तापनि उहाँले मलाई त्यो झाडीबाट निकाल्नुभयो। जब हामी हजुरआमाको घरमा पुग्यौँ तब त्यहाँ हामीले अरिङ्गालले टोकेको ठाउँमा औषधि लगाउन थाल्यौँ। मेरो दाईलाई मभन्दा बढी अरिङ्गालले टोकेको थियो। मेरो दाई अहिले बित्नु भइसकेको भए तापनि त्यो कुराले मलाई ख्रिस्टमा भएको सुरक्षाको बारेमा याद दिलाइरहन्छ। वास्तवमा येशू स्वेच्छाले मृत्युलाई अँगालेर हामीलाई बचाउनुभयो र अझ पनि जब जब हामी अरिङ्गालको गोला जस्तै समस्याको माझमा फसेको बेलामा येशूले हामीलाई बचाउनुहुन्छ। भजन 37:24 हामी विभिन्न झाडीमा फसेको बेलामा परमेश्वरले हामीलाई दिनुहुने सुरक्षाको प्रत्याभूति दिन्छ। आमेन। आजको विचार, मसँग एउटा रक्षक हुनुहुन्छ जसले सधैँ मलाई अप्ठ्यारा परिस्थितिहरूबाट बचाउनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीलाई हाम्रो अप्ठ्यारो परिस्थितिमा सहायता गर्नुभएको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। जब हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ तब हामीलाई तपाईँको प्रतिज्ञामा विश्वासयोग्य हुनको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक केन क्लार, इडाहो, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो निम्ति बलिदानपूर्ण प्रेम गर्ने व्यक्तिहरूको निम्ति।